हिजो हाम्रो पार्टी केन्द्रीय कार्यालय दार्जिलिङमा एक प्रेस विज्ञप्ति जारी गरी भाजपा युवा एकाइका पूर्व जिल्ला महासचिव प्रवेश राई हाम्रो पार्टीमा सामेल भएको खबर प्रकाशमा आएको थियो। जुन खबरमा हाम्रो पार्टी संस्थापक अध्यक्ष अजय एडवर्ड्सले प्रवेश राईलाई खदा लगाएर पार्टीको झण्डा सुम्पेका थिए। त्यसै खबरलाई लिएर हाम्रो पार्टी दलमा सम्मिलित हुने व्यक्ति प्रवेश राई भारतीय जनता युवा मोर्चाको महासचिवको पदमा कहिले पनि नरहेको दावी गर्दै भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्लाका अध्यक्ष नीरज राईले एउटा भिडियो सार्वजनिक गरेका छन्। उक्त भिडियोमा नीरज राईले प्रवेश राईलाई भारतीय जनता युवा मोर्चाको महासचिव पदमा कहिले पनि नरहेको दावी गर्दै अरू के के कुरा प्रकाशमा पारे, आउनुहोस् हेरौँ।
र नमस्कार, म नीरज बन्तावा राई, बीजेपी भारतीय जनता पार्टी भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला युवा अध्यक्ष। र हिजो मात्र बेलुका सोसियल मिडिया मार्फत, फेसबुक मार्फत एउटा हाम्रो अजय एडवर्ड दाजुको पेजमा देख्नु पाएँ कि उहाँको सङ्गठनमा बीजेवाइएमको जेनरल सेक्रेटरी प्रवेश राई भनेर नाम हालेको रहेछ। आफ्नो पार्टी सङ्गठन बढाउनु एकदम राम्रो कुरा हो। हरेक जुनै पार्टीले पनि आफ्नो सङ्गठन बढाउने कार्य गरिरहेको हुन्छ। हामी पनि लागि परेको छौँ आफ्नो सङ्गठन बढाउनुको लागि। अन्त सङ्गठन बढाउँदाखेरि हामी को मान्छे हाम्रो सङ्गठनमा लिन्छौँ, कहाँदेखि लिन्छौँ, के लिन्छौँ, यसो ब्याकग्राउन्ड हेरेर हामी सोसियल मिडियामा अपलोड गर्छौँ, कुन पार्टीमा थियो पहिला, के थियो। र यो चाहिँ हाम्रो अजय एडवर्ड दाजुलाई अनुरोध गर्दछु है, तपाईँले सङ्गठन बढाउनुहोस्, एकदम राम्रो। तपाईँले अरू अरू कार्यहरू पनि गरिरहनु भएको छ, त्यसको लागि बधाई पनि दिन चाहन्छु। कतिवटा बालुवासहरू, ब्रिजहरू बनाउनु भयो, एकदम राम्रो काम हो त्यो। हामी तपाईँलाई समर्थन गर्छौँ त्यो राम्रो काममा। तर तपाईँ पार्टी सङ्गठन बढाउनु हुँदैछ, त्यो पनि राम्रो, आफ्नो पार्टी सङ्गठन बढाउनुहोस्। तर जुन चाहिँ पार्टी सङ्गठन तपाईँले संलग्न गर्नुहुन्छ नि, त्यहाँनिर अलिकति ब्याकग्राउन्ड हेरेर चेक गरेर तपाईँले अपलोड गरिदिनुहोस्। जुन चाहिँ प्रवेश राई भने तपाईँले मिरिकबाट भारतीय जनता युवा मोर्चा दार्जिलिङ डिस्ट्रिक्ट जेनरल सेक्रेटरी भनेर अपलोड गर्नुभएको छ, त्यो एकदम सरासर गलत हो। त्यो मान्छे कि त अब त्यो मेन्टल हो है, थाहा छैन बिचरा त्यो मान्छे के हो कसो हो, म चिन्दिनँ त्यो मान्छेलाई। अहिलेसम्म हामीले बीजेपी पार्टीमा नदेखेको मान्छे, नचिनेको मान्छे, न प्यारेन्ट्सबडीले चिन्छ उहाँलाई, न म खुद म एउटा युथको प्रेसिडेन्ट, दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट, मेरो जेनरल सेक्रेटरी दुईजना छ, एकजना खरसाङदेखि विनय प्रसाद हो र अर्को हाम्रो सिद्धान्त अधिकारी जो फिलहाल अहिले सिलगढी मिलन मोडमा छ। अहिले एउटा प्रेसिडेन्ट हो, दुईवटा जेनरल सेक्रेटरी हो, तिनवटा भाइस प्रेसिडेन्ट हो, यसरी एक एकवटा पद छ। गल्ली गल्ली जहाँ पायो त्यहीँ, जहाँ पायो त्यहीँ जेनरल सेक्रेटरी हुँदैन एउटा पार्टीको। युवा मोर्चाको पनि जेनरल सेक्रेटरी दुईजना हो, एकजना विनय प्रसाद हो र अर्को सिद्धान्त अधिकारी। र त्यो मान्छे अब पहिला एलके अडवाणीको टाइममा 1980-81मा जेनरल सेक्रेटरी थियो भन्ने मलाई थाहा छैन, तर फिलहाल दार्जिलिङमा जुन चाहिँ हामीले भारतीय जनता पार्टी चलाइरहेको छौँ, त्यो हाम्रो पार्टीमा चाहिँ, हाम्रो सङ्गठनमा चाहिँ उहाँ चाहिँ कदापि युवा मोर्चाको जेनरल सेक्रेटरी हुँदै होइन। यो चाहिँ तपाईँ गलत अफवाह हो। यो चाहिँ प्लिज तपाईँले आफ्नो रेक्टिफाई गर्नुहोस्, भेरिफिकेसन गर्नुहोस् र त्यो पोस्टमा अलिकति करेक्सन गरिदिनुहोस्। तपाईँलाई यति नै अनुरोध गर्न चाहन्छु। धन्यवाद।